गरिबलाई के खाउँ र के लाउँ भन्ने पासो, हाम्रा वरिष्ठ वरिष्ठ जीवहरूलाई भने रातो कार्पेट र जिम खानाको चासो। नमस्कार, म शिव अधिकारी तपाईँहरूमा आज केही कुराहरू फेरि पनि आक्रोश पोख्न आएको छु। आज निकै नै रगतै उम्लिसकेको अवस्था छ, बस्दा बस्दा चिरचिर चिर पसिना आइरहेको छ। युट्युबहरू हेरिन्छ, समाचारहरू हेरिन्छ, न्युज पेपरहरू पढ्दा पढ्दैको अवस्थामा हामीले अहिले के चाहिँ गरिरहेका छौँ भन्ने कुराले अचम्म लागिरहेको छ। हाम्रा वरिष्ठ वरिष्ठ नालायक पदाधिकारीज्यूहरूले गरेका कार्यहरू, सरकारमा बसिसकेपछि सरकारले के गर्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन भन्ने नै थाहा छैन भन्दै बस्नु पर्नेहरू पनि हुनुहुन्छ। सबै सबैका कुराहरू समसामयिक घटनाहरूलाई मैले एकैसाथ तपाईँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। आखिर के का लागि हामी लडिरहेका छौँ भने आज विभिन्न ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूबाट आन्दोलन चर्किरहेको अवस्था छ। चर्की गरिरहेको अवस्थामा हाम्रा वरिष्ठ चोरहरूले चाहिँ के हेरेर बसिरहेका छन्? पदमा पुगिसकेपछि चाहिँ के गर्नुपर्छ भन्ने कुरो नै थाहा नभएका किन पदमा गए? अहिले हालसालै भएको कुरा गरौँ, निर्मला हत्याकाण्ड प्रकरणदेखि अहिले रुकुम हत्याकाण्ड, व्हाइट बडी काण्ड, 70 करोडका काण्ड, एक काण्डहरू लेख्यो भने त 5वटा कापीका पेज भरिन्छन्। त्यो काण्डको त कुरै नगरौँ। र अहिले भर्खरै मात्र प्राप्त भएको न्युज अनुसार सर्लाहीमा चाहिँ 50-60 जनाहरू भन्ने पनि कुरा आएको छ। अलिकति समूह बनेर भारतीय समूहहरू आएर आक्रमण गरेको छ अरे हाम्रो सिमानामा खटिएका सशस्त्रको लागि। सशस्त्रलाई नै खटिएर, सशस्त्रहरू सिमानामा खटिएर देशको रक्षा गर्न बसेका व्यक्तिहरूलाई नै भारतीय आएर शोषण गर्दा समेत हाम्रो सरकारले केही बोल्न नसक्ने कस्तो सम्मको गुहे सरकार हो। थुक्क मेरो देश, आफैलाई लाज लागेर आउँछ। रगत उम्लिसकेको छ। अब यसरी मिडियामा बोल्ने अथवा मोबाइलमा बनाउने भिडियो बनाएर तपाईँमा पोस्ट गर्ने मात्र होइन कि कोरोनाले भन्दा पनि यो सरकारको तानाशाही व्यवस्थाले गर्दाखेरि हामी छिटै नै मर्छौँ जस्तो लागिसकेको छ। अब कोरोना होइन, अब जे पर्छ टर्छ भनेर मैदानमा उत्रिने बेला आइसकेको छ। जाँदैछु म पनि तपाईँहरूमा आज आउँदैछु। विभिन्न क्षेत्रबाट आन्दोलन गरिरहनु भएको छ। विभिन्न क्षेत्रमा कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरूलाई नै थाहा नभएका व्यक्तिहरू पदमा पुगिसकेको अवस्थाले गर्दा हामी अहिले यति नै पछाडि परेका छौँ। यिनीहरूलाई खुट्टालाई घोडा टेकाउनै पर्छ भन्ने अवस्थामा म पनि आइसकेको छु। अब म पनि तपाईँहरूमा आज उपस्थित हुन आउँदैछु। सम्पूर्ण सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु कि अब हुँदैन, हाम्रो देश हामी आफै बनाउनुपर्छ। यी भारतीय विस्तारवादहरूका कुराहरूले सुनेर हामी देश बनाउन सक्दैनौँ। हाम्रो पुर्खाले आर्जेको देश कुनै पनि भारतीय मिडियाले चिच्यायो भन्दैमा, कुनै पनि भारतीय चेली आयो भनेर संसदमा चिच्यायो भन्दैमा र यो नेपालको नागरिकता लिएर बसेका नेपाली हुँ भन्ने छन् नि जुन पनि नेताहरू, यिनी पनि भारतीय नै हुन् भन्नलाई के फरक परेर भने? अहिले भारतले हामीलाई शोषण गरिरहेको अवस्था छ भने हाम्रा नेताले हामीलाई पो के सपोर्ट गरेका छन् र भनेपछि के यिनलाई पनि भारतीय भन्न मिल्दैन र? आज सरिता गिरीलाई मात्र किन भारतीय भन्नु पर्यो? पदमा बसिसकेपछि, कुर्सीमा बसिसकेपछि देशको लागि के गर्नुपर्छ भन्ने कुरा नै थाहा नभएका र एउटा दूतावास आएर सबै कुरा छर्लङ्ग भनिदिन्छ, हामीले त तपाईँलाई यो बेलामा सहयोग गरिसकेका थियौँ त अहिले हामीलाई किन गर्नु भएन भन्दाखेरि हुन्छ हजुर मैले त सहयोग गरेकै छु, के गर्ने, जनता आक्रोशित छन्, एकछिन सेलाउन दिनुहोस्, यिनीहरू चिच्याउने हो, यिनीहरू चिच्याएर छोड्छन्, हामी हाम्रो काम गर्दै जाउँ, कुनै न कुनै बेला तपाईँले यतिखेर ढुक्काउनुहोस् कि नेपाल भारतमा गाभिनेछ। यही त भइरहेको होला भित्रभित्र कुराहरू। आज नेकपाका सरकार रहिरहेको छ। गणतन्त्र आइसकेपछि 38-39 जना प्रधानमन्त्री भइसकेको अवस्थामा के गर्यौँ? मैले मेरो एउटा घरमा काठमाडौँमा घर बनाउँछु भने मेरो दाइ या भाइ अथवा मेरो आफन्ती, मेरो रिलेटिभ्स मलाई पैसा पठाउने, मेरो आम्दानीको स्रोत बाहिरबाट नआइकन घरमा काठमाडौँमा घर बनाउन सक्दैन, कुनै पनि क्षेत्रमा घर बनाउन सक्दिनँ। र मैले एउटा घर बनाइसकेपछि उक्त ठाउँको क्षेत्रफललाई कसरी राम्रो बनाउने र म घर जानको लागि कसरी बाटो व्यवस्थित बनाउने भन्ने कुरा मैले खर्च गरेर बनाइरहेको छु, तिमीहरूले बनाइदिएको होइन। देश विकास भएको छैन केही पनि। दुई चारवटा बाटोहरू पिच गर्दैमा र दुई चार ठाउँमा लगेर अलिकति बजेटहरू ल खाऊ तिमीहरू भनेर शोषणकारीहरूलाई बाँड्दैमा देशको विकास हुने होइन। कसरी विकास हुन्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई? गगन थापाज्यूले भनेको एकदमै कुरो राम्रो लागेको थियो। प्रधानमन्त्रीज्यूसँग तपाईँसँग सिधै प्रश्न गर्छु, तयार हुनुहुन्छ जवाब दिनु भन्नुभएको छ। खोइ त प्रधानमन्त्रीज्यू केही भन्न सक्नुभयो? छु म तपाईँको क्वेसनहरूको एन्सर दिन म तयार छु भनेर रोस्टरबाट बोल्न किन सक्नु भएन? कि तपाईँलाई पनि डर छ कतै मैले गरेका गल्तीहरू पनि उसले खण्डन गरिदिने त होइन? गल्ती तपाईँको मात्रै होइन, तपाईँले बनाउनुभएका विभिन्न ठाउँमा लानुभएका पदाधिकारीहरूको हो। बाउ बिग्रियो, आमा बाउ बिग्रियो भने छोराछोरी बिग्रिन्छ भनिन्छ नि, जस्तो संस्कार दियो नि त्यस्तै हुन्छ। आज भारतीय चेली सरिता गिरीलाई त मजाले भारतीय चेली भन्न मिल्छ नि। आज मनिषा कोइरालाले आफ्नो देशको बारेमा उहाँ बस्दाखेरि विदेशबाट भारतबाट चिच्याउँदाखेरि भारतीय मिडिया कतिसम्म तुच्छ मिडिया रहेछ भारत भन्ने कुरो आज साबित गरिसकेको छ। भनिन्छ चेलीलाई माइतै प्यारो हुन्छ, जसरी पनि माइत त प्यारो हुन्छ नै। बिहे गरेर आयो भन्दैमा नेपालको लागि राम्रो गरेको छन् भन्न मिल्दैन। सरिता गिरी को हो मैले चिन्दा पनि चिन्थेन। हिन्दीमा भाषण गर्न कसले अनुमति दियो तिमीलाई? एउटा सांसद हुँ भन्दैमा तिम्रो मनपरी गर्न चल्छ?
तिम्रो मन परी चल्छ यहाँ। अर्को शारदा चौधरी या के चौधरी हुनुहुन्थ्यो, हिन्दीमा भाषण गर्ने हो भने संसदमा नजाऊ, तिमी आफ्नो देश फर्किएर जाऊ। नेपाल कुनै पनि हालतमा, हामीले हाम्रो देश कुनै पनि हालतमा तिम्रो माटोमा मिसाउने छैनौँ, यति कुरा जान। यदि नेपाललाई ओगटेर आफ्नो देशमा गाभ्न सक्छौ भने 2 करोड 66 लाख समथिङ व्यक्तिहरूलाई चाहिँ मारेर रगतको खोला बगाउन सक्नुपर्छ, जुन असम्भव कुरा हो। यो कुरो तिमीले मात्रै भन्नु पर्दैन, ब्रिटिस सरकारदेखि लिएर संसारमा थाहा छ कि गोर्खेलाई हामी कसैले पनि जित्न सक्दैन भन्ने कुरा। आज निकै नै आक्रोशित भइसकेको अवस्थामा सबैजना आन्दोलनमा उत्रिनुपर्छ। मैले सबैजनालाई आग्रह गर्न चाहन्छु कि शान्तिपूर्ण आन्दोलनमा मात्र जाउँ, कसैले पनि कसैको विरोध नगरौँ। यो कोरोना भाइरसले निकै नै तानाशाही बनाइरहेको अवस्थामा हामी सरकार विरुद्धमा जान खोजेका मात्रै पनि होइनौँ, सरकारले गरेका व्यथिति सुनेर बस्नेवालामा पनि छैनौँ। इटालीमा मान्छे मर्दाखेरि नेपालमा ल्याएर पासा हान्यौ, कतिजनालाई डन्डा हान्यौ, कतिजनालाई थुन्यौ। अहिले आफ्नै देशमा दिनानुदिन 1000 1500 बढ्दाखेरि पनि अहिलेसम्म केही अवस्था छैन। उनीहरूलाई सजाय गरेको अहिलेसम्मको लागि किन सजाय भएन? अहिले आएर लकडाउन खोल्छु भन्दैछौ, कुन अवस्थामा खोल्दैछौ? हो खोल्नुपर्छ। जनजीवन निकै नै अस्तव्यस्त भएको अवस्थामा लकडाउन खुकुलो पारेर कसरी त सहजता ल्याउने भन्ने कुरा गर्नुपर्छ। तर केही विकल्प छ प्रधानमन्त्रीज्यू? छ त कुनै सरकारी निकायमा केही विकल्पहरू? कुन अवस्थाले कसरी खोल्ने भन्ने कुरा केही निर्णय ल्याउनु भएको छ? वैकल्पिक उपायहरू केही अपनाउनु भएको छ? खान पाइनस् भने खोल भनेर हुन्छ? लाजमर्दो देशमा बसिरहेका छौँ। अति नै घृणा लागेर आउँछ अहिले त आफ्नो देशको यस्तो तानाशाही सम्झेर बस्दाखेरि पनि। के चाहिँ गर्नुभयो प्रधानमन्त्रीज्यूलाई? म पनि क्वेसन गर्न चाहन्छु, खै तपाईँको 70 करोड भ्रष्टाचारको आरोपमा लागेका खै मुद्दाहरू अगाडि आएका? व्हाइट बडी काण्ड कहाँ सुक्यो? कि लकडाउन छ, मजाले कात्रो उडाएर राखिएको छ हामीहरूले पनि अहिले प्लेनलाई, त्यो पनि कात्रो नै उडाएर राख्नु भएको छ। निर्मला हत्याकाण्ड कहाँ पुग्यो? बिचरा त 13 वर्षको बालिकाले न्याय पाउनु पर्दैन? फुक्क लाचार सरकार। पापी भन्दा पनि तिमीहरू त अर्ध पापी रहेछौ, आधा पाप गर्ने आधा धर्म गर्ने, पहिला मार्ने त्यसपछि त्यही माथि फुल चढाउने। कहाँ पुग्यो ल? तपाईँहरूलाई मैले रेगुलर कुराहरू गर्न चाहन्छु। व्हाइट बडी काण्ड कहाँ पुर्याउनु भयो? निर्मला हत्याकाण्ड कहाँ पुर्याउनु भयो? रुकुममा अहिले त्यसरी तानाशाही तरिकाले मान्छे मारिए, खै त्यो प्रकरण भयो कि भएन? या तपाईँहरू फेरि पनि अहिले चुप लाएर बस्नुभएको छ? विष्णु भगवान्लाई नागले छेके चाहिँ छेकिरहनु भएको छ बलात्कारी र भ्रष्टाचारीलाई। यस्तो पनि हुन्छ कि? लाजमर्दो क्वारेन्टाइनको अवस्था हेर, बिचरा मेरो देश। मसँग आउनुहोस्, म दिन्छु सरकारलाई 5 रुपियाँ दान। एकजनालाई 5 रुपियाँ दान दियो भने कति रुपियाँ निक्लिन्छ थाहा छ तपाईँलाई? हिसाब गर्नुहोस्, क्यालकुलेटरमा हान्नुहोस्, आफ्नो दिमागले भेट्दैन तपाईँहरूको, कुनै पनि भेट्नेवालामा छैन सरकारमा। बालुवाटारमा शान्तिपूर्ण अवस्थामा गएर आन्दोलन गर्दाखेरि पानी हिर्काउन लाउने, संसदमा चिच्याएर म नेपाली हुँ भन्ने कुरा मान्दिनँ, म लिम्पुवा धुरा लिपुलेक नेपालको हो भन्ने कुरा मान्दिनँ भनेर चिच्याउनेलाई बडीगार्ड दिने। लाज नभएका नकचाराहरू, तिमीहरू कोही पनि संसदमा बस्नु आवश्यक छैन। सबैजना कुटो काम्लो बोकेर भारततिर प्रस्थान गरे हुन्छ। कोही चाइनातिर जानुहोस्, कोही भारततिर जानुहोस्, जता तपाईँलाई सहज हुन्छ, जताबाट चालिनु भएको छ त्यतै चल्न जानुहोस्। देश त यसै पनि बिजोग भइसक्यो, देश यहाँभन्दा रुन सक्ने स्थितिमा छैन। अब आँसु सकिसक्यो। अब यसरी चुप लागेर कोही पनि बस्नेवालामा छैनन्, मर्नदेखि कोही पनि डराउनेवालामा छैन। यसै मर्नु उसै मर्नु, हेरेर मर्नुभन्दा छेरेरै मर्नु जाति हुन्छ। आज भर्खरै मात्रै सर्लाहीमा आन्दोलन भयो, 12, 15, 20 जना मान्छेहरू आएर सशस्त्रलाई समेत हाताफाइ गर्न खोज्ने। म त भन्थेँ सबैजनालाई सुताइदिनु पर्थ्यो, सबैजनालाई डाउन गरिदिनु पर्थ्यो। हवाई फायर गरेर किन बेकारमा फायरिङ गरेर गोलीहरू बर्बाद गर्नुहुन्छ? सबैलाई गुटुङ टुङ मारिदिनुहोस्, केही फरक पर्दैन। परेको हाम्रा प्रधानमन्त्रीले बेहोर्छन्, बेहोर्नुहुन्न र प्रधानमन्त्रीज्यू? तपाईँको देशमाथि कसैले आक्रमण गर्न खोज्छ भने तपाईँ चुप लागेर बस्नुहुन्छ? कार्पेट फेर्नेदेखिका कुरा लिएर जिम खाना चाहियो तपाईँहरूलाई। कहिले जिम जानुभएको छ? लकडाउनमा जिम खाना चाहिने? कुन चोरलाई हो त्यो जिम खाना चाहिएको? मेरो अगाडि लिएर आउनुहोस् त, 2 झापड लगाइदिन्छु म। मान्छे खाना नपाएर गोठमा क्वारेन्टाइन बसेर मरिरहेको अवस्थामा तँलाई जिम खाना चाहिने? पागलहरू। चिल्ला गाडी चढेर 5 जना 6 जना, एकजनाको लागि 6-7 जना 12-13 जना सोल्जरहरू तिमीहरूलाई बडीगार्ड चाहिने? देशको सिमाना रोक्नको लागि 15 जना पठाउने? लाज नभएका बेकुफहरू।
अनि यो सरिता गिरी भनेको म त चिनेको पनि थिएन। अहिले हिन्दीमा भाषण गर्दै गर्दाखेरि को रहेछ यो हिन्दीमा भाषण गर्ने भन्दा हाम्रै सांसदजी हुनुहुँदो रहेछ, भारतीय विस्तारवादकी चेली, भारतीय चेली नेपालमा आएर राजनीति गर्दै हुनुहुन्छ। त्यो पाइन्छ, जहाँकोले पनि राजनीति गर्न सक्छ भने पाइन्छ। तर नेपालमा आएपछि नेपाली तरिकाले बोल्ने गर्नुहोस्। नेपालको इज्जतमाथि दाग लगाउने काम गर्नुभयो भने आज आन्दोलन गरिरहेका छौँ, भोलि गलत त्याएर सिमाना कटाउनु नपरोस्। यो भिडियो बनाउँदै गर्दा तपाईँहरूलाई कसैलाई अन्यथा लागेर मलाई समात्न आउनु होला, केही फरक पर्दैन। कतिजना समातेर सक्नुहुन्छ, आखिरी मर्ने त हामी जस्तै दुखी जनता त हो। तपाईँहरूलाई त ठाउँ ठाउँबाट कोही हेलिकप्टर चार्टर गरेर आउँछन्, कोही खुसुक्क टेबल मुनिबाट आउँछन्, कोही आएको गएको त पत्तो हुँदैन, सबै कुरा सेलाएर गइन्छ। सिमानाको कुरा कहाँ पुर्याउनु भयो प्रधानमन्त्रीज्यू? सिमानाको कुरा रोकिएकै हो। फेरि एक दिन दूतावास के पुरानो दूतावास त पनि भुभु दूतावास आएको थियो, त्यो सबै सकियो। देशलाई बेचेर खान्छौ कि लुकेर लुटेर खान्छौ? लुकेर खाएका छौ कि लुटेर खाएका छौ भन्ने कुरो त पक्कै पनि तिमीहरू सबैजना थाहा होला। कतिजना चोरहरू छन्, म सबैजनालाई भन्दिनँ, छन्। साइकलमा चढेर हिँड्ने, टेम्पोमा चढेर हिँड्ने, मोटरसाइकलमा चढेर हिँड्ने अथवा बसमै चढेर हिँड्ने पनि छन् होला, तर उनीहरू त देखिँदैनन्। देखिने भनेको त हाम्रा वरिष्ठ वरिष्ठ जीवहरू कहाँ रातो गाडी, चिल्लो गाडी, सेतो प्लेटमा हिँड्ने हो। सबैका गाडी खारेज गर्नुपर्छ। तिमीहरू को हो र? तिमीहरूलाई हामीले जिताएर पठाएको, तिमीहरू नोकर होइन हाम्रो, हामी हौ मालिक, हामीले भनेको गर्नुपर्छ। नोकर भएर मालिकको दर्जामा बस्न कहिले पनि सुहाउँदैन र कहिले पनि सकिँदैन। नेता भनेको जनताको नोकर हो। बिचरा म निकै नै सहानुभूतिपूर्ण तरिकाले होइन, सहानुभूति दिन चाहन्छु म नेपाल प्रहरीलाई। होलान् माथिल्लो पदमा बसेका त भ्रष्टाचारी चोरै छन्, प्रहरी पनि नभएका होइनन्, तर सानो पदमा रहेका बिचरा उनीहरू मेरै दाइ प्रहरीमा खटिरहेको होला। अब म आन्दोलन गर्न चाहन्छु, उसलाई त थाहा छ नि बिचरा। देश तानाशाहीहरूले बिजोग बनाइसके, देशलाई रुवाइसके, नसकेरै त आएका हुन् यिनीहरू पनि भन्ने उनीहरूको मनमा पनि लागेको छ नि। तर भ्रष्टाचारी चोरहरूले ओए गएर पानीको फोहोर हान, जा लठीचार्ज गर भनेपछि के गर्नु, नगरेर भयो। अब त अति भइसक्यो सरकार। यही ताल हो भने कुनै पनि अवस्थामा जे पनि हुनसक्छ। यति कुरा चाहिँ सरकारले ख्याल गरेर बसोस् कि नेपाली जनतालाई यहाँभन्दा चोट पुग्दै पुग्दैन, यहाँभन्दा हुने ठाउँ पनि छैन। त्यो त सबैजनालाई थाहा छ होला, नेताहरूलाई पनि सबैजनालाई थाहा छ यहाँभन्दा हुने ठाउँ छैन भन्ने कुरा। कोरोना भाइरसले गर्दाखेरि अहिले विश्व तानाशाही भइरहेको अवस्थामा नेपाललाई खुकुलो बनाउने अवस्थामा चाहिँ कुन तरिकाले वैकल्पिक सल्लाह दिने कस्ता बेकुबहरू छन् के सल्लाहकारहरू, कुन तरिकाले दिइरहनु भएको छ सल्लाह भन्ने कुरो सबै कुरा निकाल्नु पर्दैन। आधी पसल खोल, 11 बजीसम्म पसल खोल, 5 बजीसम्म पसल खोल, मोटरसाइकलमा एकजना हिँड, कहाँ जाने त एकजना हिँडेर कहाँ जाने? अफिसमा गएपछि भेट्नु पर्दैन? अनि त्यसको विकल्प केही छ? हो, काम गर्नुपर्छ, देशको अवस्था बिजोग भइसकेको अवस्थामा काम गर्नुपर्छ, सकेसम्म खुकुलो बनाउनुपर्छ। तर वैकल्पिक उपायहरू खोइ भने खोल मात्रै भनेर छोडिदिने कि कर उठाउनको लागि 25 गतेको 32 गतेसम्म थपेको कर उठाउनको लागि खोल भनिएको हो? हेर्दै जानुहोस्, यो भिडियो हेर्नु कतिजनाले हेरिरहनु भएको छ, अन्तिमसम्म हेर्ने भिडियो र अहिलेको मैले बोलिरहेको हेर्नुहोस्, एक हप्ता 10 दिनसम्म यही तरिकाले भयो भने नेपालमा 1500 2000 जना एक दिनमा सङ्क्रमित देखिन्छन्, फेरि झन् बिजोग तरिकाले लकडाउन हुन्छ। त्यो अवस्थामा न हामी खान पाउँछौँ न बस्न सकिन्छ हामी। यो भनेको कोरोनाले मारेको होइन, यो सरकार जिम्मेवारी हुनुपर्छ। यो बेलामा अवस्थामा सरकारले केही गर्न नसक्नु लाचार हो। 10 अर्ब सकियो अरे, कहाँबाट सकियो प्रधानमन्त्रीज्यू 10 अर्ब? बुझेर त बोल्ने गर्नुहोस्। तपाईँलाई त कसैले लेखेर दिएको होला, यति सकियो प्रधानमन्त्रीज्यू माननीयज्यू भनेर लेखेर दिएको होला। कहाँ सकियो? कहिले खोज्नु भएको छ? स्थानीय तहमा जानुभएको छ? केन्द्र सरकारले के के खर्च गरेको हेर्नुभएको छ? कुन तरिकाले गरिरहेका छन् हेर्नुभएको छ? कुनै ठाउँमा बालुवाटारमा बसेर संसदमा गएर सिंहदरबारमा छिरेर मात्रै हुन्छ? जानुभएको छ कहिले? कर्णाली रुकुम कहिले जानुभएको छ? चिन्नुभएको छ कुन बाटो जानुपर्छ? लाजको मर्नु, बोल्न मात्रै सजिलो होइन, गरेर पनि देखाउने गर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो पक्कै पनि प्रतिक्रिया दिनु होला। मैले अघि पनि भनिसकेको थिएँ, अब हामी बोलेर मात्रै हुँदैन, हामीले गर्नु पनि पर्छ। म पनि सहभागिता हुँदैछु, जनाउँदैछु। म यसै भिडियोबाट म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। म हरेक आन्दोलनहरूमा म पनि अब सहभागिता जनाउँदैछु। आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट आवाज उठाउने बेला र लट्ठीकुचाहरू उठाउने बेला भइसकेको अवस्था छ। अब पक्कै पनि तपाईँहरू पनि आफ्नो क्षेत्रबाट दबाब दिने कामहरू गर्दै गर्नुहोला। कस्ता कस्ता आन्दोलनहरू त दबाबले नै सिर्जना गरेर, दबाब सिर्जना गरेर नै सफलता पाएका छन् भने हाम्रो जस्तो सानो मुलुकमा 10-15 जना तानाशाहीहरू आए भन्दैमा हामी डराएर लाचार भएर बस्नु हुँदैन। अब आफ्नो ठाउँबाट सकेसम्म उठौँ। कोरोना भाइरसले निकै नै डर देखाइरहेको अवस्था छ। हामी धेरै दिन भइसक्यो त्यसले अलिकति हेलचेक्री गरिरहेका छौँ कोरोना भाइरसले, तर यसले झन् डरलाग्दो रूप लिइरहेको अवस्था छ। विचार गरौँ, सबैजना आफ्नो क्षेत्रमा सुरक्षित रहनुहोला। यति नै भन्दै म अहिलेको लागि तपाईँहरूमा बिदा हुन चाहन्छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, नराम्रो लाग्छ भने नराम्रै प्रतिक्रिया दिनुहोस्। मनन गरेर पक्कै पनि तपाईँहरूको मन जित्ने सफल, मन जितेर केही न केही देशको लागि गरेर नै मर्नेछु भन्ने आशा देखाउन चाहन्छु तपाईँहरूलाई। म पक्कै पनि केही न केही नगरिकन यो देशबाट मर्ने छैन। सबै नेपालीको एउटै नै चाहना हुन्छ आफ्नो देश बचाउने। म पनि देशको लागि केही न केही गर्ने नै छु भन्ने बाचा गर्दै अहिलेको लागि तपाईँहरूमा आज बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।